लागेको हुन्छ त चिल्लो।
खाँदैन धेरै चिल्लो।
तरकारी पनि एकदम बेस्ट हुन्छ यसको चाहिँ।
आलु चाहिँ लाउनै लाउनु हुन्छ, तर नखाने मान्छेले किन आलु लाउनु?
बिसाउँछ होला नि।
ए तपाईँको त कस्तो नि।
हाय सेवा, नमस्ते हे नमस्ते साथीहरू, आरामै हुनुहुन्छ होला है, सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि म पनि तपाईँहरूको माया आशीर्वादले, म पनि होइन हामी पनि, शर्मिला र म है, अनि हामी छरछिमेकी सबै गाउँले दाजुभाइहरू सबै आराम छौँ। अनि के छ कसो छ तपाईँहरूको नयाँ नौलो होइन? अनि एकदमै मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, अनि धेरै धेरै कमाउनुहुन्छ होला, जमाउनुहुन्छ होला होइन। धेरै धेरै कमाउनुहोस्, जमाउनुहोस्, सधैँ खुसी रहनुहोस्। अनि आज फेरि पनि म नयाँ ब्लग नयाँ भिडियोको साथमा आइसकेको छु है। अनि आज चाहिँ हामी त्यही हो, अब गाउँघरमा खासै नयाँ कन्टेन्टहरू त हुँदैन। अब नयाँ कन्टेन्टको लागि अब होइन अलिकति नयाँ तरिकाले अलिक फरक ठाउँ, अब त्यस्तै गाउँघरमा नयाँ नयाँ कुराहरू हुनुपर्छ होइन। त्यसैले हामी चाहिँ आज के गर्छौँ त हो, घरायसी कामहरू गर्छौँ यताउति होइन। हाम्रो दिनचर्याहरू चाहिँ के कसरी बित्छ त्यस्तै कुरोहरू चाहिँ हामी तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछौँ। अनि के खान्छौँ हामी त्यही हो, अब सागसब्जीहरू घरमा फलेका चाहिँ के अरे अहिले अब इस्कुस फल्दैछ, खोला खाल्सीतिर निगुरो हुँदैछ, अब सिस्नुहरू पनि तपाईँको यो भदौलो लागे फुल्दैछ। सब्जी चाहिँ प्रशस्तै हुन्छ हाम्रो गाउँघरमा होइन, अनि दुःख हुँदैन। अनि त्यही हाम्रो घर वरिपरि भएको हाम्रै करेसाबारीमा फलेका फुलेका सागसब्जीहरू चाहिँ हामी पकाएर खान्छौँ होइन। अनि हेरेर एकदमै हामीलाई चाहिँ साथ दिनु होला अनि रमाइलो गर्नु होला सायद मेरो।
हेलो हेलो गुड मर्निङ, नमस्कार साथीहरू। म चाहिँ भने बिहानै मेरो यसको लागि हेर्नुहोस् है साथीहरू, यसको माम चाहिँ हिजो अर्को ल्याएर खाइदिएछ।
त्यसलाई खाजा बनाइदिएको,
अनि यसलाई चाहिँ यहाँ मेरो फुटेको अन्डा थियो, यसलाई चाहिँ म यो फ्राई गरेर दिनु पऱ्यो भन्दैछु साथीहरू।
ए ल ल ठिक छ ठिक छ ठिक छ। शर्मिलाले चाहिँ बिरालोलाई लास्टै माया गर्छ कि, मलाई भन्दा नि बढी माया गर्छ, तर पनि मलाई गुनासो छैन होइन।
तपाईँलाई पनि गरेको छु।
त्यो एउटा जनावरलाई हामी चाहिँ के अरे मानव भइसकेपछि माया गर्नुपर्छ सबै कुरोलाई होइन।
झन् म पकाइदिन्छु कहाँ जानु खोज्छ,
आधा अन्डा फ्राई है यो चाहिँ, यो चाहिँ क्याटलाई है, हाम्रो बिरालोलाई बिचरा हिजो अर्को आएर खाइदिइहालेछ।
छोप्दैछ, उठ्ने बित्तिकै खानु खोज्छ अनि खाने
यसको माम चाहिँ हामीले यसलाई भनेरै हामीले चाहिँ सुँगुरको मासु लिएर चाहिँ फ्राई गरेर बट्टामा राखिरहेको छौँ।
मासु लिएर
अनि यो चाहिँ फेरि मासु खाने बानी भएको छ कि सानैदेखि, अनि सब्जीहरूसँग खानै खाँदैन। अनि अब हाम्रो घरमा चाहिँ अब फेरि मासु एकदम कम पाक्छ तपाईँको है, हामी चाहिँ श्रीमतीसँग एकदमै मासु कम खान्छौँ, त्यही भएर बिरालोले चाहिँ डेली मासु चाहिने भएकोले त्यसलाई चाहिँ हामीले चाहिँ बङ्गुरको मासु लिएर फ्राई गरेर बट्टामा राखेको छौँ। हिजो लगाइदिएको खानासँग अर्को बिरालो आउँछ कि हाम्रो प्रायः थुप्रो बिरालो छ गाउँभरि पालेको छ, अनि खाइहालेछ।
हेर्दैछ, तँलाई नै हो के, तँलाई नै हो।
अनि बिहानै आएपछि फेरि मलाई चाहिँ माग्दैन, मदेखि चाहिँ अलिक डराउँछ है। अनि शर्मिलालाई म्याउ म्याउ गरेर बिचरा मागेको माया छ, अनि बनाउँदैछ त्यो अन्डा फ्राई गरेर त्यसलाई। यो चाहिँ अन्डा है फ्राई गरिदिने लागि
तातो हुन्छ यहाँ, म यहाँ बस्छ। यो चाहिँ मेरो अगाडि तेल थोरै
धेरै नै लागेको हुन्छ त चिल्लो
खाँदैन धेरै चिल्लो पनि।
हो र, मिठा चाहिँ पो रहेछ त, नुन लगाइदियो छोपिदिनु है, बिर्सिन्छ र फेरि अर्को आएर काप्ला कुप्लु पारिदिन्छ।
के गर्नु साथीहरू, पाल्नुपछि दिनैपर्छ, माया लाग्छ।
कुबिनुको गट्टा छैन होला है,
खोइ खोजेको
म खोजिहेर्नु जान्छु त। कति समय दिने तर देऊ छोपिराख्नु है, फेरि खाइहाल्दैन होला, अर्को आएर
अनि ऊ यहाँ आऊ, अहिले यहाँ आऊ,
कराउँदैछ।
तातो छ अहिले, यहाँ आऊ। यहाँ यो चाहिँ यसको त्यसको खाने बुटी कि, यो चाहिँ मैले बनाइदिएको उसको। अनि पानी पनि राखिदिनुपर्छ। यहाँ आऊ, अहिले मुख पिल्छेर भाग्नुलाई।
चिसो लाग्नु खोजेछ, त्यो तातो पानी खाँदैछु म चाहिँ सट्ट। कस्तो आनन्द हुन्छ पानीले
लाग्यो है साथीहरू, लाग्यो अब आफ्नो काम।
शर्मिलाको ड्युटी सुरु भयो साथीहरू। अब आमा नाचेको हेर न,
कति धेरै फल्दैछ,
फल्नु सुरु हुँदैछ यसको चाहिँ। अब
चल्लाहरू पनि टिभिमा
निस्किन्छ। सुँगुर चरा लाउने हिँडिन् शर्मिला राई।
ए पानी सुकिएको रहेछ नि, उपरको पानी हाल्दो रहेछ।
पाकेछ पाकेछ, बनाउँदै बनाउँदै।
तातो तातै छ। यो चाहिँ मजाले पिठो भोगेको छैन होला भन्ने पानी
चाहिँ माउ सुँगुर हो। अब पाठा चाहिँ यता छुटाउने बेला हुनु लागेको छ साथीहरू। यो चाहिँ काट्नेहरू हो मासुको लागि। यतापट्टि चाहिँ हामीले माउ यसको चाहिँ बच्चा छुटाइसकेको छ। अब बिट राख्ने बेला भयो। यहीँ मसिनो दुइटा छ, यो चाहिँ मासुको लागि फेरि। ल यो चाहिँ अहिले भर्खर नयाँ जोडेको टिनले यो उता खोर खाली नभएर यहाँ चाहिँ दुइटा मसिनो पाठा हालेको छु मैले। यो काँक्रा चाहिँ फेरि तपाईँको असारमा रोप्ने खालको काँक्रा है, यो चाहिँ पछि खानको लागि, नत्र अब प्रायः जसो काँक्राहरू चाहिँ अब मर्न थालिसक्यो होइन फलेर पनि। यो चाहिँ भर्खर बढ्दैछ, फुलेकै छैन। फेरि त्यो कहाँ छिर्दैछ।
तल म अलिक पनेर दिन्छु। यो चाहिँ साथीहरू अर्को माउको पहिला लोटको चाहिँ मैले छुट्याइसकेको, तपाईँहरूलाई भिडियो देखाइन छुट्याइसकेको चाहिँ अब अर्को दोस्रो लोटको चाहिँ म देखाउने छु। यो चाहिँ किनभने त्यतिखेर मसँग क्यामेरा थिएन अनि छुट्याएको देखाउनु पाइनँ, मैले छुट्याइदिइहालेको अनिल राई नभएको बेली होइन। यत्रो यत्रो भइसक्यो, मसिनो थियो। लु खाऊ। अब म चाहिँ जाबो झिक्नु जाँदैछु साथीहरू। अब त पाक्दैन पनि हौ जाबो त।
यो चाहिँ पिँडालुको गाभा, यो चाहिँ विशेष गरेर सुँगुर चारोको लागि हामी चाहिँ रोप्ने गर्छौँ र यसको मुनि फलेको फल चाहिँ मान्छेले खानु पनि हुन्छ।
गोबरहरू लानुहोस्।
अनि यसको तरकारी पनि खाइन्छ होइन?
हुन्छ
यसको तरकारी पनि हुन्छ होइन?
हुन्छ।
तरकारी पनि एकदम बेस्ट हुन्छ यसको चाहिँ।
लु कुखुरा चर्नु चाहिँ तिमीहरूलाई सजिलो हुने भयो।
ल चारो चाहिँ हामी यो जङ्गलबाट लिएको सिस्नो हो, यो चाहिँ भाङ्रे सिस्नो भन्छ है। अनि यो घरमा रोपेको पिँडालुको गाभा, यस्तै झारपातहरू खुवाएर चाहिँ हामी सुँगुर पाल्छौँ गाउँघरमा चाहिँ। अनि एकदमै अर्ग्यानिक मासु उत्पादन हुन्छ हाम्रो गाउँघरमा।
ए खतमै भयो त यो त। ल साथीहरू, यो नुन चाहिँ लाउनु पर्ने हुन्छ अनिवार्य। यो नुनले चाहिँ किराहरू छ भने मर्छ अरे।
घाँस
अब पानी लाग्छ। यतापट्टितिर गट्टा थियो कि खोजेको के तरकारी खोज्नु, त्यो भिन्डो यता छिट्टो झरेको थियो। अब बाहिरको काम सक्यो, भित्रको काम।
फुरो सुरो हुन्छ सुरो।
आलु चाहिँ लाउनै लाउनु हुन्छ, तर नखाने मान्छेले किन आलु लाउनु?
हो होइन
अनिल राई। खसी बसै बसो भएको खानु।
म खसी त हामी त खाँदैन हौ, सुँगुर भन न सुँगुर।
यहाँ हेर्नुहोस्, हेरेर म खान्छु।
खसीको मासु आधी चाहिँ राख है, आधी चाहिँ खानुपर्छ।
बसे बसो बसेसा
बसै बसो रहेछ है।
बसेसा।
बसै बसो रहेछ।
ग्यास्ट्रिकमा बिसाउँछ होला नि।
ए तपाईँको त कस्तो नि बिसाउने ठाउँ चौताराहरू पनि भएको,
अनि धेरै खाएपछि यसो आराम गर्दै लानु परेन बिसाउने ठाउँ चौतारीतिर।
बिसाउने ठाउँहरू पनि रहेछ नि। खाना चाहिँ पाकेर रेडी भएको छ साथीहरू। अब हामी चाहिँ तरकारीतिर
छ अरे हो काकी?
अनि हुन्छ र अचेलसम्म
खोइ अब हुन्छ होला नि।
ठेक्का दिएको अरे नि, कसैले किन्दैन मेरो अलिकति पो
लसुन राखिदिनु है साँच्ची, काठमाडौँ पठाइदिनु पर्ने छ जेठी।
लसुन आमा।
अँ, उसलाई सन्जनालाई पठाइदिनु पर्ने भन्नु बिर्सी।
मेरो त एकचोटि एउटै फोस्रेन हौ।
फसेको छैन मेरो, कोही कोही मात्र फसेको पोहोर त।
अस्ति दिनेशलाई म त 19 केजी दिई पठाएँ, बेची पठाएँ।
मलाई राखिदिनु है 3 केजी चाहिँ जेठी।
हुन्छ हस्।
त्यो पनि राख्यो एकचोटि।
यहाँ हेरेको हेरेको गर्छ होइन। त्यो कसैले बच्चा निकाल्नु थाल्यो
हेर न,
ल यो चाहिँ मसला है साथीहरू।
फेरि आएपछि खानु मन लाग्यो, रन्केको त सिधै गयो किनकि ए मागुले ऊ
लु बस्नु नि, दिइहाल्छ अहिले।
किन यहाँ हल्ला?
हजुर
धन्यवाद बुढो माउली दुवाई आधी दुवाई मासतिर परतिर।
बुढा माउलीको कुरा छोडेर जुवाइँ भन्नु नि बरु
म त भन्दैन, म त
नचाहिने। अब यहाँ अहिले आइपुग्नु भएको ए
हजुर,
माया गयो कि
तपाईँ मैले भन्छु
अँ भाउ, म त
यहाँ हरेले कति मोमो पकाउने हाम्रो पनि हिजो शान्त भिल्ने कि नभिल्ने भनेको अध्यक्षलाई भनिसकेको छु भन्दै थियो।
भाइहरूलाई पकाएर हुन्छ कि
मायामा त पर त तिम्रो बिल्नै आउँछ तिम्रो
अलिकति अलिकति
कोही खेल्ने त हुँदै हुँदैन गेम।
चार्ज छैन मैले।
होइन होइन होइन, दुई गेम भइहाल्छ नि, आउँछ
धेरै राम्रो
यहीँ लगाइदिन्छु ल बाबु।
दुई गेम भइहाल्छ न। ए उमेशको रूपमा हालेपछि तपाईँ अब भ्याउनुहुन्न फेरि त एकछिन।
म त एकछिनको लागि दिने हो भनेको, म 2 बजीसम्म हो।
अनि हामी उ गर्छौँ।
3 बजी त हिँडी नै जानुपर्छ।
तर मैले किन दिदी बहिनी हो कल्पना कल्पना फेरि छोरीमा मार्छ, जसले पनि छोरी मान्छे
मेरो पैसा दिनु कल्पना त मैले चिने
हेर्नु तपाईँ खाइहाल्नु।
दया आउँछ होइन।
फेरि जितेपछि दिइहाल्छ।
ल यता चाहिँ अनिल राई चाहिँ खाना खानु थाल्नुभयो।
म त धेरै गेम हेरेको छु त
कल्पनाले पैसा मार्छ कि मार्छ भन्छ, उहाँ ढेप्सीले पैसा मार्छ भन्छ।
नै जोगिन्छ के
ऊ जोगिया छ, मार्दा फेरि झ्याम्मै कोस हात लगाइहाल्छ, फेरि अरूले मार्दा त उ गर्छ। छोरी मान्छे र छोरा मान्छे हाम्रो छोरा बरु हामी चाहिँ छोरा छोरा भने
कल्पना।
अर्को पोथीले पनि चल्ला निकाल्न थालेछ।
छोरै छोरा भने बोट होइन, म यस्तो तोलाबाजी गर्छु।
आजदेखि
छोरी मान्छे त दया आउँदो रहेछ।
त्यसले त 12 दाना पो उतारेको रहेछ त।
कल्पना उसकै दोकानमा मैले अनि 2 बजी
अनि हामी यो त तपाईँले भन्नु कि भनेको
सफा गरेर लिप्नु पर्ने थियो, अनि लिपेर उलाइदिनु होला।
पैसा चाहिने
चिसो लागेर स्वर पनि कस्तो अर्कै भइगएको
कि भनेर
यहाँ खोज्दै गरेको त हामीले गर्दैछौँ।
होइन।
अब आउँछ एकैचोटिमा गर्दैछु त्यताबाट मिलेको छ।
माग्नै नपर्नेको वार्षिकको ब्याज बुझाउनु पऱ्यो त, त्यो ब्याजले म पनि रमाइलो गर्छु नि, होइन जेठा?
ब्याज चाहिँ ल त्यसो भने ब्याज त नि आइहाल्छ नि।
8 दिन होइन 20 तर सौता दिँदा हुन्छ। वार्षिक पुगेपछि ब्याज बुझाउनु आउने मान्छे मेरैदेखि हत्ते गरेछ। अनि मेरैदेखि फेरि फेरि जेठी जमानी रहेछ, जेठी पनि अब त जमानी नबस भन्दैछु। ए भन्छु फेरि खौ लाग्छ।
होइन, घाँस काट्दा काट्दा तल तल
पछिल्लोचोटिमा उता फेरि
बुहारीलाई बुहारी सुनाउँछु त हिजो अस्ति बाबा ए किन्नु आएको, ए लिनु आएको, अब तपाईँ माग्नुहुन्छ फेरि
लागेर कुदेर आयो भन्नु हुँदैछ।
देखाइसकेको छैन नि त, खोइ छैन।
यो चाहिँ भने अन्डा पनि छ है हामीसँग चाहिँ।
ने अलिकति खाउनु, एक गिलास खानुहुन्छ
कुपिन्डोको तरकारी।
उहाँ चाहिँ दादा जति क्रिमहरू नमाग्नु
अनि मकैकोले खाएर मकैले गालै बिर्सेको छ हौ।
खाउन
लो हो त्यसो।
मुखै मरिसकेको छ हौ।
के भएर
माछा मलाई नै लिएर आउन नगर्दैछ।
चिसोले।
कस्तो नभचाएको, मैले त पचाइसकेँ त फेरि।
ए म नि खान्छु, म दिनु तपाईँलाई दिनु गाह्रो गर्दिनँ दाजु,
बेलुका साह्रो पाएको थियो, फेरि बिहान उठेर त्यो जमरा खाएको, त्यसले ठिक गर्दो रहेछ हौ
अहिले नै आउनु नगरिरहन्छ सबैलाई।
होइन कान्छा?
खाली पेटमा। त्यो खाएँ होइन, अनि ध्यान स्यान गरेँ, अनि तातो पानी खाएको, फेरि चट्टै भइगयो।
दाजुहरूलाई दिनु गाह्रो गर्दिनँ, तर दिन्छु त आफू खानु खोज्छ।
नि धाउँदै कुदाउनु र अनि गिरी काटी जाला अनि
ल साथीहरू, म चाहिँ खाना खाइसकेको छु होइन। यहाँ शर्मिला चाहिँ बिस्तारै खाँदैछ राईको चिया।
यहाँ देखाएर चाहिँ सेद्रे।
10 बजे अनि भरे काटी आयो भने अलिक।
आरामको दोष कहाँ मनपर्छ नि।
अनि ऊ पनि भाइ।
खाना खाइसकेका छौँ होइन। आजको खानामा चाहिँ हामीले कुबिन्डोको गट्टा पकाएर खाएको थियौँ। कुबिन्डो भनेको चाहिँ त्यो एक प्रकारको यो वाटर मिलनको प्रजातिभित्रै पर्छ यो होइन। तर हाम्रोतिर चाहिँ अब त्यो सुँगुरलाई चारो दिन्छ, अनि त्यसको बोटको मुन्टा तरकारी, अनि त्यो मसिनो कलिलो हुँदा चाहिँ गट्टा एकदम तरकारी मिठो हुन्छ क्या। मिठो नभए पनि मिठो मानेर खानुपर्छ, एकदम स्वास्थ्यको लागि चाहिँ लाभदायक हुन्छ भन्छ। अनि त्यही हो साथी, अब घरायसी कामहरू यसरी नै गरिन्छ, हेरिहाल्नुभयो तपाईँहरूले होइन। अनि खानाहरू यसरी नै हामीले गाउँघरमा पकाएर हाम्रो दैनिकी खाने खानाहरू चाहिँ यस्तै हुन्छ प्रायः जस्तो हाम्रो छरछिमेकमा। अब अरू अरू भिडियोतिर हेर्नु भएको होला, मासु सासु मजाले पकाएर खाएको, त्यस्तो खानाहरू चाहिँ डेली हुँदैन। त्यस्तोको लागि चाहिँ होइन अब समय मिल्नै पर्छ। अनि अब प्रायः जस्तो मासु पनि उपलब्ध हुँदैन गाउँमा होइन। अनि सो त्यस्तै हो साथीहरू, तपाईँहरूले एकदमै हामीलाई हेरेर होइन सुरुदेखि अन्तिमसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो है, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। हाम्रो भिडियोहरू चाहिँ यसरी नै सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला है। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन, अनि लाइक गरिदिनुहोस्। अनि हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई एकदम धेरै धेरै सपोर्ट अनि माया गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ है। तपाईँहरूको दिन शुभ रहोस्। Bye bye.